मसँग सामेल हुनुहोस्, किनकि म आफैलाई 7 प्रमाणित अध्ययन बानीहरू अपनाउन चुनौती दिन्छु र हेर्नुहोस् कि तिनीहरूले मलाई मेरो अर्को परीक्षामा राम्रो अङ्क ल्याउन मद्दत गर्छन्। यस भिडियोमा तपाईले प्रमाणित विधिहरू र प्रभावकारी अध्ययन बानीहरू पत्ता लगाउनुहुनेछ जसले तपाईलाई तपाईको परीक्षाको स्कोर बढाउन मद्दत गर्न सक्छ। धेरै विद्यार्थीहरूलाई पढाइको क्रममा व्यवस्थित र केन्द्रित रहन गाह्रो हुन्छ, जसले परीक्षामा खराब प्रदर्शन गर्न सक्छ। तपाईलाई कभर गर्न आवश्यक सामग्रीको मात्राबाट अभिभूत हुन सजिलो छ र तपाईलाई थाहा हुनु अघि परीक्षाको दिन कुनाको वरिपरि छ। कतिपय विद्यार्थीहरूले आफूहरू पढाइका लागि मात्र काटिएका छैन वा तिनीहरू राम्रो अङ्क प्राप्त गर्नका लागि पर्याप्त स्मार्ट छैनन् जस्तो लाग्न सक्छ। तर सत्य के हो भने यो स्मार्ट वा मूर्ख हुनुको बारेमा होइन, यो सही रणनीतिहरू र बानीहरू विकास गर्ने बारेमा हो जुन तपाईका लागि काम गर्दछ। धेरैजसो विद्यार्थीहरूसँग कार्यको स्पष्ट योजना छैन, जसले तिनीहरूलाई आफ्नो अध्ययनमा उत्प्रेरित र निरन्तर रहन गाह्रो पर्छ। साँच्चीकै भन्ने हो भने अध्ययन कहिलेकाहीँ बोरिङ हुन सक्छ, जसले यसलाई व्यस्त र केन्द्रित रहन गाह्रो बनाउन सक्छ। हामी 7 प्रभावकारी अध्ययन बानीहरू अन्वेषण गर्नेछौँ, जस्तै समय व्यवस्थापन, सक्रिय सिकाइ प्रविधि र अनुकूल सिकाइ वातावरण सिर्जना गर्नुहोस्। यी बानीहरू तपाईलाई केन्द्रित, उत्प्रेरित र व्यवस्थित रहन डिजाइन गरिएको हो ताकि तपाई आफ्नो शैक्षिक लक्ष्यहरू प्राप्त गर्न सक्नुहुनेछ। यस भिडियोको अन्तमा तपाईसँग तपाईको दैनिक अध्ययन तालिकामा यी बानीहरू कसरी लागू गर्ने भन्ने बारेमा स्पष्ट बुझाइ हुनेछ। तपाई आफ्नो कार्यलाई कसरी प्राथमिकता दिने, अलमलबाट बच्न र तपाईको लागि काम गर्ने अध्ययन तालिका सिर्जना गर्ने तरिका सिक्नुहुनेछ। तपाईले आफ्नो अध्ययन सत्रहरूलाई थप आकर्षक र अन्तर्क्रियात्मक बनाउने तरिका पनि पत्ता लगाउनुहुनेछ ताकि तपाई जानकारीलाई अझ राम्रोसँग राख्न सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईले कसरी र निरन्तर उत्प्रेरित रहन सिक्नुहुनेछ। पहिलो बानी आफ्नो लागि स्पष्ट लक्ष्य सेट गर्नु हो। यसको अर्थ प्रत्येक अध्ययन सत्रको लागि विशिष्ट, मापनीय र प्राप्त गर्न सकिने लक्ष्यहरू सेट गर्नु हो। त्यसो गरेर तपाई वास्तवमै महत्त्वपूर्ण कुराहरूमा आफ्नो प्रयासहरू केन्द्रित गर्न सक्षम हुनुहुनेछ र अनावश्यक कामहरूमा समय बर्बाद गर्नबाट जोगिनु हुनेछ। दोस्रो बानी अध्ययनका लागि अनुकूल वातावरण सिर्जना गर्नु हो। यसको मतलब तपाईको फोन बन्द गर्ने वा अध्ययन गर्न शान्त ठाउँ खोज्ने हो। तेस्रो बानी सक्रिय सिकाउने प्रविधिहरू प्रयोग गर्नु हो, जस्तै फ्लेक्स कार्डहरू, ग्राफ, चित्र प्रयोग गर्ने वा पढेको कुरा आफ्नै शब्दमा लेख्ने। त्यसो गरेर तपाई सामग्रीहरूसँग थप संलग्न हुन सक्षम हुनुहुनेछ र जानकारीलाई अझ राम्रोसँग राख्न सक्नुहुनेछ। चौथो बानी आफ्नो कामलाई प्राथमिकता दिने हो। यसको मतलब तपाईले कभर गर्ने आवश्यक पर्ने सबभन्दा महत्त्वपूर्ण विषयहरू पहिचान गर्नु र तदनुसार आफ्नो समयलाई वितरण गर्नु हो। पाँचौं बानी नियमित ब्रेक लिने हो। यसको मतलब रिचार्ज गर्न र पुनः फोकस गर्न प्रत्येक घण्टा छोटो ब्रेक लिनु हो। छैटौं बानी नियमित रूपमा समीक्षा गर्नु हो। यसको अर्थ तपाईले सिकेका कुराहरू समीक्षा गर्न र आफ्नो ज्ञानलाई सुदृढ पार्न प्रत्येक हप्ता समय छुट्याउनु पर्छ। सातौं बानी निरन्तर रहनु हो। यसको मतलब तपाईको अध्ययन तालिकामा प्रतिबद्ध हुनु र यसलाई नियमित रूपमा अध्ययन गर्ने बानी बनाउनु हो। अकादमिक सफलता हासिल गर्नका लागि स्थिरता कुञ्जी हो, त्यसैले यसलाई बानी बनाउन आवश्यक छ। मुख्य अन्तर्दृष्टि यो हो कि स्थिरता र सही रणनीतिहरूले तपाईको परीक्षामा परिणामहरूमा महत्त्वपूर्ण भिन्नता ल्याउन सक्छ। यो स्मार्ट वा प्रतिभाशाली जन्मेको बारेमा होइन, यो सही बानी मानसिकता विकास गर्ने बारेमा हो जसले तपाईलाई सफल हुन मद्दत गर्दछ।
यी 7 अध्ययन बानीहरू लागू गरेर तपाई ध्यान केन्द्रित, उत्प्रेरित र व्यवस्थित रहन सक्षम हुनुहुनेछ, जसले राम्रो ग्रेड, परीक्षा तनाव कम गर्न सक्छ। त्यसो भए यदि तपाई आफ्नो अध्ययनको शीर्षमा रहन सङ्घर्ष गर्दै हुनुहुन्छ वा यदि तपाई आफ्नो शैक्षिक प्रदर्शन सुधार गर्ने तरिकाहरू खोज्दै हुनुहुन्छ भने हामी यी प्रत्येक बानीहरूमा गहिरिएर डुब्ने क्रममा हेरिरहनुहोस्। संक्षेपमा भन्नुपर्दा यी 7 अध्ययन बानीहरू लागू गर्नाले तपाईलाई राम्रो अङ्क प्राप्त गर्न र परीक्षाको तनाव कम गर्न मद्दत गर्न सक्छ। त्यसो भए तिनीहरूलाई प्रयास गर्न नडराउनुहोस् र हेर्नुहोस् कि तपाईको लागि उत्तम काम गर्दछ। याद गर्नुहोस्, यी सबै असल बानीहरू र सकारात्मक मानसिकता विकास गर्ने बारेमा हो, जसले तपाईलाई शिक्षा क्षेत्रमा मात्र होइन जीवनमा पनि सफल हुन मद्दत गर्न सक्छ। यदि तपाईले यो भिडियो उपयोगी पाउनुभयो भने थप स्टडी टिप्स एन्ड ट्रिक्सको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।